नेपालको लोकतान्त्रिक यात्राले अनेक उतार चढाव पार गर्यो। व्यवस्था बदलियो, संविधान फेरियो, शासनका ढाँचाहरू पुनः निर्माण भए, तर एउटा कुरा भने स्थायी जस्तै रह्यो, भ्रष्टाचार। अझ गहिरिएर हेर्ने हो भने यो केवल घुस वा अनियमितताको विषय मात्रै होइन, नीतिगत निर्णयको आवरणभित्र संस्थागत रूपमा हुर्काइएको एउटा संरचनागत समस्या हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले सार्वजनिक गरेको प्रतिवेदनले यही कुरालाई निर्मम ढंगले उजागर गरेको छ। पृष्ठ 837 देखि 848 सम्मको विश्लेषण मात्रै होइन, सम्पूर्ण प्रतिवेदनले राज्य संयन्त्रको गहिरो तहसम्म पुगेको नीतिगत भ्रष्टाचारको जालोलाई उजागर गर्ने प्रयास गरेको छ। नीतिगत भ्रष्टाचार कानुनी आवरणमा गैरकानुनी खेल नेपालको प्रणालीकै रूपमा विकसित बन्न पुग्यो। नेपालमा भ्रष्टाचारको सबैभन्दा खतरनाक रूप नीतिगत भ्रष्टाचार हो, किनभने यसमा कागजमा सबै कुरा वैध देखिन्छ, तर उद्देश्य र परिणाम पूर्णतः अवैध हुन्छ। आयोगले स्पष्ट रूपमा भनेको छ, धेरै ठूला खरिद, ठेक्का र परियोजनाका निर्णयहरू मन्त्री परिषदबाट नीतिगत निर्णयको नाममा गराइन्छन्, जसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रभन्दा बाहिर जान्छ। यो के हो भने कानुनलाई नै प्रयोग गरेर कानुन उल्लङ्घन गर्ने प्रवृत्ति संस्थागत बन्न पुग्यो। यदि भ्रष्टाचारलाई अपराधको रूपमा बुझिन्छ भने नीतिगत भ्रष्टाचार भनेको त्यो अपराध हो जसलाई कानुनी रूपमा सुरक्षित बनाइएको हुन्छ। यहाँसम्म कि मन्त्री परिषदको निर्णय पनि मिले मतोमा नै हुने गरेको प्रतिवेदनमा उल्लेख छ। नेपालको शासन प्रणालीमा मन्त्री परिषद सर्वोच्च कार्यकारी निकाय हो, तर आयोगको प्रतिवेदनले यसैलाई नीतिगत भ्रष्टाचारको मुख्य द्वारका रूपमा चित्रित गरेको छ। जब कुनै ठेक्का, परियोजना वा खरिद प्रक्रिया नियमित कानुनी प्रक्रिया मार्फत सम्भव हुँदैन, त्यसलाई मन्त्री परिषदमा लगिन्छ। त्यहाँ नीतिगत निर्णय भन्दै पास गरिन्छ। त्यसो हुँदा प्रतिस्पर्धा हटाइन्छ, पारदर्शिता समाप्त हुन्छ, जवाफदेहिता हराउँछ। मन्त्री परिषदको नीतिगत निर्णयको सीमा किटान गरियोस् र सबै खरिद ठेक्का सम्बन्धित अधिकारीबाट गराइयोस् भन्ने प्रतिवेदनमा उल्लेख छ। भ्रष्टाचार नियन्त्रणको प्रमुख निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयं नै विवाद र भ्रष्टाचारको आरोपमा तानिएको अवस्था आयोगले उल्लेख गरेको छ। प्रतिवेदन भन्छ, भ्रष्टाचार नियन्त्रण गर्ने निकायका पदाधिकारी नै कारावास पुगेका घटनाले दुराचारको गहिराई देखाउँछ। यो केवल संस्थागत कमजोरी होइन, यो नैतिक पतन हो। यदि प्रहरी चोर बन्न थाल्यो भने समाजको अवस्था के हुन्छ? यदि अख्तियार नै भ्रष्ट भयो भने राज्यको अवस्था के हुन्छ? 2046 पछि लोकतन्त्रसँगै भ्रष्टाचारको विस्तार भएको प्रतिवेदनमा उल्लेख छ। बहुदलीय व्यवस्था पुनर्स्थापना 2046 पछि जनताले अपेक्षा गरेका थिए, तर पारदर्शिता, उत्तरदायित्व र सुशासनको घाँटी निमोट्ने काम यही अवधिमा हुन पुग्यो। राजनैतिक दलहरूको संरचना तलदेखि माथिसम्म कमिसन संस्कृतिमा रूपान्तरण भयो। तल्ला इकाइसम्म कमिसन बाँडफाँड सुरु भयो। यहाँसम्म कि दलका नेताहरूले पद खरिद बिक्रीदेखि लिएर नियुक्तिमा पनि भागबण्डासम्म गर्न भ्याए। सत्ता व्यापारी गठजोड बन्यो, नीतिगत भ्रष्टाचारले संस्थागत रूप लियो। प्रतिवेदनले सबैभन्दा गम्भीर रूपमा औल्याएको पक्ष के हो भने राजनीति, प्रशासन र व्यापार बीचको गठजोड नै सबैभन्दा बढी खतरनाक साबित भयो। व्यापारीले ठेक्का चाहन्छ, नेता र बिचौलियाले कानुन संशोधन प्रस्ताव गर्छन्, कानुन संशोधन हुन्छ, ठेक्का तोकिएको कम्पनीलाई दिइन्छ, कमिसन बाँडफाँड हुन्छ। यो सानो उदाहरण मात्रै हो। यसका उदाहरणका लागि प्रतिवेदनमा ललिता निवास जग्गा काण्ड, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै सुन तस्करी काण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइटबडी जहाज खरिद, पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, सहकारी हिनामिना, एनसेल प्रकरण लगायत उल्लेख गरिएको छ। यी सबै काण्डमा एउटा समानता छ, सबैमा नीतिगत निर्णय, मिलेमतो र दण्डहीनताको पराकाष्ठ। आज दण्डहीनता देशको सबैभन्दा ठूलो रोग बनेको छ। नेपालमा भ्रष्टाचारको जरा गहिरिनुको मुख्य कारण दण्डहीनता हो। नेताले सार्वजनिक रूपमा एक अर्कामाथि अरबौंको भ्रष्टाचारको आरोप लगाउँछन्, तर कुनै अनुसन्धान हुँदैन। कर्मचारी संयन्त्र भनेको हाम्रो स्थायी सरकार हो, तर पछिल्लो समय स्थायी सरकार नै समस्या बनेको छ। आयोगले कर्मचारी संयन्त्रलाई निरीह, निकम्मा र भ्रष्ट बन्दै गएको प्रतिवेदनमा उल्लेख गरेको छ।
बारम्बार सरुवा, नातावाद, कृपावाददेखि अतिरिक्त आम्दानीसम्म स्थायी सरकारका अस्थिर र अनैतिक कार्य हुन्। देशमा कानुन धेरै छन्, तर कार्यान्वयन शून्य प्राय जस्तै छ। नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि पर्याप्त कानुन छन्। अख्तियार, महालेखा परीक्षक, विशेष अदालत, सम्पत्ति शुद्धिकरण विभाग, तर समस्या त्यही हो, उनीहरू पनि भ्रष्ट भएको आरोप खुलेआम लाग्न थालेको छ, जसका कारण जनता निराश छन्। प्रतिवेदनको एउटा सबैभन्दा मार्मिक वाक्य छ, शून्य भ्रष्टाचारको नारा दिने नेताहरूको जीवनशैलीले जनतालाई झन निराश बनाएको छ। जनता अब विश्वास गर्न छाड्दैछन्। यो लोकतन्त्रका लागि खतरनाक संकेत हो। आयोगले अन्त्यमा केही महत्त्वपूर्ण सुझाव पनि दिएको छ। 2046 यताका सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन, शक्तिशाली आयोग गठन, सार्वजनिक खरिदमा कडाई, सामाजिक अभियान जस्ता कुरालाई तत्काल लागू गर्न सक्नुपर्छ। यो प्रतिवेदन केवल कागज मात्रै होइन, यो देशको अहिलेको अवस्थाको पारदर्शी ऐना पनि हो। यसले के देखाएको छ भने सत्ता भ्रष्ट छ, संयन्त्र कमजोर छ, समाज मौन छ। यदि अब पनि सुधार भएन भने भ्रष्टाचार केवल समस्या रहने छैन, यो राज्यको चरित्र बन्ने खतरा छ। भ्रष्टाचार कहिले आफै अन्त्य हुँदैन। यसलाई अन्त्य गर्न राजनीतिक इच्छा शक्ति, संस्थागत सुधार र जनताको दबाव तिनै आवश्यक छन्। नत्र नीतिगत निर्णयको आवरणभित्र यो देश लुटिने क्रम यस्तै जारी रहनेछ। जनताले हरेक चुनावमा मत फेर्नेछन्, तर जनताको अवस्था कहिले फेरिने छैन। के अबको बालेन नेतृत्वको 2/3 नजिकको सरकारले यी सबै कुराको नियन्त्रण गरी अपराधीहरूलाई कालो कोठरीमा जाक्न सक्लान् त? यो प्रश्नको उत्तर पाउनका लागि केही समय पर्खनै पर्छ।